बालेन–हर्क संयोग। नेपाली राजनीतिमा कहिलेकाहीँ यस्ता संयोग देखिन्छन् जसले एक खालको कथा नै बनाइदिन्छ। बालेन शाह र हर्क साम्पाङको राजनीतिक यात्रामा पनि यस्तै रोचक संयोग छ।
Extreme Energy Drink.
2079को स्थानीय तह निर्वाचन मार्फत दुवैजना फरक फरक सहरको प्रमुख बने। बालेन काठमाडौं महानगरपालिकाको मेयर र हर्क चाहिँ धरान उपमहानगरपालिकाको मेयर। रोचक त के भने उनीहरू दुवैको चुनाव चिन्ह एउटै थियो, लौरो। बालेनले त वर्षौँ अघि नै एक दिन म आफैलाई भोट हाल्नेछु भनेर सार्वजनिक घोषणा नै गरेका थिए। त्यो बेला उनलाई धेरैले चिनेका थिएनन्। हर्क भने चुनावी मैदानमा पहिले नै एकपटक उत्रिसकेका थिए। पहिलो प्रयासमा उनको जमानत जफत भएको थियो। मेयर बनेपछि बालेन र हर्कबीचको सम्बन्ध कहिले नजिक कहिले टाढा रहँदै आएको छ। एक प्रकारले भन्ने हो भने लभ एन्ड हेटको रिलेसन। कहिले उनीहरू भेटेर अङ्कमाल गर्छन्, उपहार साटासाट गर्छन्, फेरि कहिले सामाजिक सञ्जालमै एकअर्कालाई घोचपेच गरेको पनि देखिन्छ। हर्कको स्वभाव अलिक खुला छ, मनमा लागेको कुरा फेसबुकमा लेखिहाल्छन्। विगतमा उनले बालेनप्रति असन्तुष्टि जनाउँदै पोस्टहरू लेखेका थिए, जसमा बालेनले पनि प्रतिक्रिया दिएका थिए। स्वभाव र शैलीमा फरक भए पनि उनीहरूमा एउटा समानता भने छ, परम्परागत राजनीतिको चेनभन्दा बाहिरबाट आएका पात्र, अर्थात् नयाँ पात्र। अहिले फेरि अर्को संयोग बनेको छ। स्थानीय तहमा सँगसँगै मेयर बनेका यी दुई युवा नेता अहिले देशको नीति बनाउने थलो अर्थात् संसदमा पनि सँगसँगै पुगेका छन्, त्यो पनि प्रत्यक्ष चुनाव जितेर। संसद आउन दुवैले वामपन्थी किल्ला ढालिदिएका छन्। हर्कले सुनसरी 1मा अनि बालेनले झापा 5मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व घोषणा र प्राप्त सिट अनुसार बालेन अब प्रधानमन्त्री बन्दैछन् भने हर्कलाई सशक्त प्रतिपक्षी नेताको भूमिकामा देखिने अनुमान गरिएको छ। यो साँच्चै रोचक दृश्य हुनेछ। बालेन प्रधानमन्त्रीको रूपमा रोस्टममा अनि हर्क प्रतिपक्षी नेताको रूपमा रोस्टममा। जे होस्, आजको कथा भने मुख्यतः हर्क साम्पाङकै हो। गाग्री लिएर सिंहदरबार छिर्न खोज्ने नेता अब सांसद बनेर त्यहीँ प्रवेश। गत वर्ष माघको कुरा हो। धरानबाट रित्तो गाग्री बोकेर सिंहदरबार छिर्न खोज्दा हर्क साम्पाङलाई प्रहरीले गेटमै रोकिदिएको थियो। धरानको खानेपानी समस्या लिएर सरकारलाई ध्यानाकर्षण गराउन उनी सिंहदरबार पुगेका थिए, तर प्रहरीले गाग्री समेत थुतेर उनलाई फर्काइदियो। तपाईँले यो समाचार पक्कै पढ्नुभयो र रिल्सहरू भिडियोहरू पनि पक्कै हेर्नुभयो। त्यसको एक वर्षपछि दृश्य बिल्कुल उल्टो छैन त। अब उनी त्यही सिंहदरबारबाट देशको नीति निर्माण गर्ने सांसदको हैसियतमा छिर्दैछन्, टक्क कोटमा सांसदको ब्याच टाँसेर। अझै महत्त्वपूर्ण कुरा त के भने उनी आगामी संसदमा पाँचौँ ठुलो दल बनेको आफ्नो पार्टीको अध्यक्षको रूपमा प्रवेश गर्दैछन्। वर्षौँ राजनीति गरेका कतिपय दललाई पछाडि छोडेर धरानदेखि काठमाडौँसम्म हर्कले प्राप्त गरेको राजनीतिक विरासत कम्ता शानदार छैन। आन्दोलनबाट पार्टीसम्म गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बन्ने सरकारमा सहभागी हुने आशा लिएर हर्क काठमाडौं आएका थिए, तर आफूले अपेक्षा गरेको भूमिका नपाएपछि उनले नयाँ बाटो रोजे, श्रम संस्कृति पार्टी गठन गर्ने र त्यही मार्फत राजनीति गर्ने। राम्रै सिट जनताले दिएछन् भने देशको प्रधानमन्त्री नै बन्ने, देश नै हाँक्ने। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा उनको पार्टी पहिलोपल्ट संसदीय निर्वाचनमा होमियो, चुनावी मैदानमा उत्रियो। देशभर रासोपाको लहरले पुराना दललाई चुनौती दिइरहेका बेला हर्कको पार्टीले पनि अप्रत्याशित सफलता हात पार्यो। प्रत्यक्षतर्फ 3 सिट अनि समानुपातिकतर्फ 3% थ्रेसहोल्ड पार गर्दै 4 सिट पायो। यो यति बेलाको स्थितिमा चान्चुने उपलब्धि हुँदै होइन। यसरी श्रम संस्कृति पार्टीका 7 सांसद नयाँ संसदमा देखिनेछन्। सुनसरी 1बाट हर्कराज आफैले 35,741 मतसहित जित निकाले। उता भोजपुरबाट ध्रुवराज राई 16,663 मतका साथ विजयी भए अनि खोटाङबाट आरएन राई 16,612 मतसहित निर्वाचित भए। समानुपातिकबाट पूर्णप्रसाद लिम्बू, अम्बिका देवी सङ्ग्रौला, राधिका रम्तेल र रुबी कुमारी ठाकुर सांसद बनेका छन्। कतिपय दललाई समानुपातिक सूची टुङ्ग्याउन सकस परिरहेको छ, तर हर्कले आदिवासी जनजाति, खस आर्य, दलित र मधेसी क्लस्टरबाट फरक समुदायलाई अवसर दिएका छन्।
जसको चौतर्फी प्रशंसा पनि भइरहेको छ। धरानको एउटा कुनाबाट श्रम संस्कृति पार्टीको नाममा आफ्नै माटोमा उदाएका नेताको रूपमा आज हर्क देशैभर चर्चामा छन्। आन्दोलनबाट उठेका नेता हर्क साम्पाङको यात्रा चुनावबाट मात्र सुरु भएको भने होइन। 2068 सालतिर धरानमा कर वृद्धि र स्थानीय बेतिथि विरुद्धको आन्दोलनबाट उनी सक्रिय भएका थिए। पछि जनसरोकार मञ्च मार्फत उनले आन्दोलनको नेतृत्व समेत गरे। धरानको दीर्घकालीन खानेपानी सङ्कटलाई लिएर उनले पानी दे पानी दे अभियान सञ्चालन गरे। पानीका मुहान अनुगमनका क्रममा पाइप तोडफोडको आरोपमा उनी पक्राउ पनि परेका थिए। अवैध ढुङ्गा गिटी उत्खनन रोक्न खोलासम्म पुगे। मदन भण्डारी राजमार्ग विस्तारका क्रममा घर भत्काउने सरकारी अभियान विरुद्ध सङ्घर्ष समिति बनाए। सीमा अतिक्रमणदेखि स्वास्थ्य सेवा सुधारसम्म आवाज उठाए। यिनै गतिविधिले उनलाई स्थानीय अभियन्ताको रूपमा स्थापित गरायो। सङ्गीत प्रेमी पनि रहेका उनले मिसिङ हार्ट नामक एल्बम पनि निकालेका थिए। उनी ट्राजिक सङ्गीतका प्रेमी पनि रहेछन् भन्ने कुरा यहीँबाट देखिन्छ। भले उनले प्रेममा धोका पाएको हो होइन भनेर अहिलेसम्म खुलाएका छैनन्। आज पनि गिटार बजाउँदै राजनीतिक व्यङ्ग्य गाउने शैलीले उनी फरक देखिन्छन्, फरक सुनिन्छन्। कतिपय भिडियोमा उनले गरेको राजनीतिक व्यङ्ग्य गीत मार्फत देखेर तपाईँहरू पनि छक्क पर्नु भएको होला, हाँस्नु भएको होला, कतिपयलाई रिस पनि उठेको होला, कतिपयले मनोरञ्जन पनि गर्नुभएको होला। जे होस्, हर्क यस्ता शैलीले पनि बेला बेला चर्चामा आउँछन् र फरक देखिने प्रयास गर्छन्। सामाजिक सञ्जालमा उनी हर्क साम्पाङ अ रिभोल्युसनका रूपमा चर्चित छन्। उनले यही नाममा आफ्नो फेसबुक आइडी चलाउँछन्। यसले पनि उनलाई अलिक पृथक देखाउँछ। 422 मतबाट मेयरसम्म। 2074 सालमा निर्वाचित मेयर तारा सुब्बाको 2075 सालमा निधन भएपछि धरानमा उपनिर्वाचन भयो। हर्क साम्पाङ पनि मैदानमा उत्रिए, अर्थात् मेयर हुन्छु भनेर कसिए। तर उनका लागि परिणाम निराशाजनक थियो। पाएको मत जम्मा जम्मी 422 मात्र थियो। पाँचौँ स्थानमा समेटिएपछि उनको जमानत नै जफत भएको थियो। तर उनी निराश भएर घर बसेनन्। स्थानीय सत्ता पक्षलाई खबरदारी गर्दै उनले निरन्तर अभियानहरू चलाइरहे। सडकमा गीत गाउँदै हिँड्दा उनलाई कतिपयले अपमान पनि गरे, कतिले बेवास्ता गरे, तर उनले हार मानेनन्, आफ्नो लक्ष्यमा अघि बढिरहे। 4-5 वर्ष अफगानिस्तानको युद्ध क्षेत्रमा काम गरेका हर्कले पछि यातायात व्यवसाय समेत सञ्चालन गरेका थिए। जमानत नै जफत भएको चुनावको 2.5 वर्षपछि धरानी जनताले उनलाई नै मेयर बनाए। यो 2079को स्थानीय चुनावको कुरा हो। मेयर बनेपछि फरक अभ्यास। धरान उपमहानगरपालिकाको मेयर बनेपछि हर्कराज राईले परम्परागत राजनीतिक शैलीभन्दा फरक अभ्यास गरे। महँगा र महत्त्वाकांक्षी कार्यक्रमभन्दा श्रमदान अभियानलाई प्राथमिकता दिए। आफै ढुङ्गा बोके, नाली सफा गरे, मुहानसम्म पुगेर काम गरे, वृक्षारोपण गरे। धरानको खानेपानी सङ्कट समाधान गर्न कोकाहा खोलाबाट पानी ल्याउने अभियानमा महिनौसम्म जनतासँगै श्रमदान गरे। सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष संवाद, नागरिक सहभागिता र भ्रष्टाचार विरुद्ध खुलेर बोल्ने शैलीले उनलाई समर्थकबीच अभियानबाट उठेको नेताका रूपमा चिनाउँदै लग्यो। धरानबाटै उनले श्रम गर्न सकिन्छ भन्ने सन्देश सामाजिक सञ्जाल मार्फत देशदेखि विदेशसम्म पुर्याए। तर उनको आलोचना गर्नेहरू पनि कम चाहिँ छैनन्। फेसबुकमा अनावश्यक कुराहरू लेख्ने, आफ्नो आलोचना गर्नेहरूलाई तथानाम भन्ने उनको शैली धेरैलाई मन पर्दैन। कतिले आलोचना पनि गर्छन्। पानीको मुद्दा, धरानको खानेपानी समस्या हर्कराज राईको राजनीतिक यात्राको सुरुवात बिन्दु हो भन्दा हुन्छ। धरानको तत्कालीन नेतृत्वले एसियाली विकास ब्याङ्कको सहयोगमा चारकोसे जङ्गलबाट भूमिगत पानी निकाल्न योजना सुरु गरेको थियो। हर्क साम्पाङले त्यसको विरोध गरेका थिए। उनी चाहन्थे सप्तकोशीबाटै पानी ल्याउनुपर्छ, अनि मात्र यो दीर्घकालीन हुन्छ, सबैलाई पुग्छ। अर्थात् धरानको दीर्घकालीन समाधान भनेको सप्तकोशीबाट पानी ल्याउनु मात्रै हो भन्ने उनको तर्क थियो। एडिबीको सहयोगमा थालिएको त्यो योजना सम्पन्न भए पनि धरानमा अझै दिन बिराएर 1-1.5 घन्टा मात्र पानी आउने अवस्था छ। अर्थात् हर्क साम्पाङको त्यो तर्कले अझै काम गरिरहेको छ। अब राष्ट्रिय राजनीति। हर्क साम्पाङ संसदमा पुगेका छन्। धरानका सडक, खोला र मुहानमा श्रमदान गर्दै नेतृत्व गरेका उनको यात्रा राष्ट्रिय राजनीतितिर सोझिएको छ। योभन्दा अगाडि जसरी हामीले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाको नाम बारम्बार सुन्थ्यौँ, अबका केही वर्ष हामीले बालेन, हर्क साम्पाङ र यस्तै नयाँ नेताहरूको नाम सुन्नेछौँ। हर्कको पार्टीले 2 कार्यकालभन्दा बढी लड्न नपाउने प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री जस्ता प्रस्तावहरू अघि सारेको छ। धर्मनिरपेक्ष राज्य कायम राख्दै जबरजस्ती धर्म परिवर्तनलाई दण्डनीय बनाउनु पर्ने धारणा पनि हर्कको पार्टीले बोकेको छ। उनले विद्यालयमा 3 दिन पढाइ र बाँकी दिन श्रम शिक्षा लागू गर्नुपर्ने प्रस्ताव राखेका छन्। आन्तरिक उत्पादन बढाउन, भूमाफियाको नियन्त्रण तोड्न, कृषि र उद्योग प्रवर्धन गर्न अनि धनीबाट कर लिएर गरिबलाई सहयोग गर्ने नीति उनले अघि सारेका छन्। आफ्नो विचारधारालाई उनले हर्कवाद नाम दिएका छन्। धरानका मुहान, खोला र सडकबाट सुरु भएको हर्क साम्पाङको यात्रा अब संसद भवनसम्म पुगेको छ। अबको प्रश्न चाहिँ के हो भने स्थानीय आन्दोलनबाट उठेको हर्क शैलीले राष्ट्रिय राजनीतिसम्म कस्तो प्रभाव पार्ला? बालेनका लागि हर्क साम्पाङ कति शक्तिशाली प्रतिपक्षी होलान् या बालेनसँग मिलेर सरकारमा जालान्? तपाईँलाई के लाग्छ? कमेन्ट गरेर भन्नुहोस् है।
शिलापत्र।